चिम्टेश्वरको काखमा रहेको यस रमणीय पर्यटकीय भूमि बागखोर, जहाँ हाम्रो नगरको कार्यालय रहेको छ, यो रमणीय भूमिमा भइरहेको ऐतिहासिक नगरसभाको भव्य सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। र समयको पाबन्दीको कारणले मैले हाम्रो नगरले प्रस्तुत गरिरहेको नीति कार्यक्रम सुन्ने अवसर प्राप्त गर्न सकिनँ। आज प्रतिनिधि सभाको बैठक र बजेट पास गर्ने दिन भएको कारणले म त्यहाँ पुग्नै पर्ने भएको कारणले पनि मैले पुरै समय यहाँहरूको बिचमा बसेर नगरको नीति कार्यक्रम सुन्ने अवसर प्राप्त हुन सकेन। मलाई के विश्वास छ भने यहाँ नगर प्रमुख जगतबहादुर लामा, त्यसै गरी नगरका उपप्रमुख, कार्यपालिकाका सदस्यज्यूहरू, वडाध्यक्षज्यूहरू, नगरसभाका सदस्यज्यूहरू जो यति अनुभवी परिपक्व हुनुहुन्छ र यो नीति कार्यक्रम निकै नै राम्रो हाम्रो बेलकोटगढीलाई अगाडि बढाउनका निम्ति निकै राम्रो नीति कार्यक्रम उहाँहरूले तय गर्नुभएको छ र त्यो कार्यक्रमले आउने यो आर्थिक वर्ष निकै अगाडि बढ्नेछ र बेलकोटगढीको भविष्य निर्माण गर्नका निम्ति अहिलेको नीति कार्यक्रम र बजेटले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र यो बजेट ऐतिहासिक बन्नेछ र त्यो ढङ्गले नीति कार्यक्रम ल्याउँदै हुनुहुन्छ भन्ने कुरा मलाई पूर्ण विश्वास लागेको छ। त्यसकारणले मैले यो नगरसभाको भव्य सफलताको शुभकामना सहित नगरको मेयर, उपमेयर लगायतको सम्पूर्ण टिमलाई हार्दिक बधाई, अग्रिम बधाई म व्यक्त गर्न चाहन्छु। आज मैले सुनेको बोलेको कुरा सायद यहाँले सुनिराख्नु भएको छैन होला, हामीलाई प्रविधिले त्यति साथ दिइरहेको छैन, त्यस कारणले मैले मेरो समयको पाबन्दीको कारणले पनि म धेरै राख्न गइराखेको छैन। मैले यहाँहरूको बिचमा गर्ने प्रतिबद्धता भनेको यहाँहरूको नगरको मेयर उपमेयर सहितको जो टिम छ, 13 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाको टिम एकताबद्ध भएर अगाडि बढ्नुहोस् र यहाँको विकास निर्माण र जनताको सेवाको लागि हाम्रो बिचमा कुनै पर्खाल हामीले राख्न जरुरी छैन। जनप्रतिनिधि हुनुको हैसियतले यहाँहरू एकताबद्ध भएर नगरपालिकालाई अगाडि बढाउनका निम्ति सधैँ लागिरहनुहुनेछ र लागिरहनु भएको छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र प्रतिनिधि सभाको सदस्यको हैसियतले म पनि यही नगरपालिकामा जन्मिएको, मेरो एउटा चाहिँ जन्मथलो यो भावनात्मक हिसाबले असाध्यै नजिक जोडिएको यो नगरपालिका, प्रतिनिधि सभाको सदस्यको हिसाबले मैले यो नगरपालिकालाई पुर्याउनु पर्ने सहयोग, यहाँहरूको लागि मैले गर्नुपर्ने सहयोगमा मैले कुनै पनि कसर बाँकी नराखिकन सहयोग गरिरहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यहाँहरूको अप्ठ्यारोमा सजिलोमा म सधैँभरि साथ रहने, सहयोग गर्नका निम्ति लागिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र समयको पाबन्दीको कारणले म यहाँहरूको बिचमा धेरै राख्न त सक्दिनँ। अहिलेको विकास निर्माणको सन्दर्भमा प्रतिनिधि सभाको तर्फबाट मैले मेरो तर्फबाट जे जति पहल गर्न सक्ने थिएँ ती पहलहरू गरेको कुरा मैले सार्वजनिक सामाजिक सञ्जालहरू मार्फत पनि अभिव्यक्त गरेको छु र मैले त्यहाँबाट परेका योजनाहरूको एउटा लिस्ट नगर प्रमुखलाई पनि मैले बुझाएको छु। र त्यसै गरी यो मैले यसमा छोटो धेरै राख्न भन्दा पनि यही मञ्चबाट मैले विगतमा पनि भन्ने गरेको थिएँ, यहाँको रणनीतिक महत्त्व राख्ने चिम्टेश्वर जो हामी सबैको यो नगर बेलकोटगढी नगरपालिकाको एउटा शिर पनि हो, यो महत्त्वपूर्ण भूमि, ऐतिहासिक भूमि, पुरातात्विक महत्त्व रहेको भूमि, यसलाई हामीले एउटा शानको रूपमा विकास गर्न आवश्यक छ भनेर मैले विगतमा पनि भन्ने गरेको थिएँ र अहिले हाम्रो पहलमा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले 2 करोड रुपियाँ बजेट त्यहाँ विनियोजन गर्नुभएको छ र त्यो बहुवर्षीय योजनामा जाँदैछ र 8 करोडको काम चाहिँ अब अगाडि बढ्दैछ। त्यो चिम्टेश्वरको निमित्त पूर्व त्यो पर्यटन पूर्वाधार निर्माणको निमित्त त्यो योजना परेको छ। त्यसै गरी हाम्रो मुटुको रूपमा रहेको यो लोकसञ्चार मार्ग भनेर हामीले चिन्ने गर्छौँ। लोकसञ्चार मार्गमा अहिले 4 करोड 45 लाख रुपियाँ बजेट विनियोजन भएको छ। त्यो मेरो क्षेत्र विकास कोषबाट पनि त्यहाँ 3 करोड 45 लाख र भौतिक पूर्वाधारबाट 1 करोड गरी 4 करोड 45 लाख रुपियाँ बजेट यहाँ विनियोजन भएको कुरा म जानकारी गराउन चाहन्छु। र यो सङ्घको प्रधानमन्त्रीको पनि पहल, प्रदेशको मुख्यमन्त्री र यहाँको नगरपालिकाको मेयर सहितको टिमको पनि हामी सबैको पहलमा यो योजना अगाडि बढेको छ। कोलपुटार यो चाहिँ नगरपालिका बागखोर झ्याङ्ली पोखरी सडक जो 40 करोडको बहुवर्षीय ठेक्का प्रदेशबाट स्वीकृत भएर काम अगाडि बढेको छ र त्यसमा विशेष त प्रधानमन्त्रीज्यूको बढी पहल त्यहाँ रहेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी पासाङ लामु राजमार्ग जो हामीले असाध्यै महत्त्वका साथ उठाइरहेका छौँ, पासाङ लामु राजमार्गमा अहिले यो यहाँको सरकारले रानीपौवादेखि रानी चाहिँ पिपलटारको खण्ड जो एक्जिम बैङ्कको सम्झौता नतोडिसकेको हुँदा त्यहाँ क्षेत्र विकास कोषको 1 करोड रुपियाँ पैसा त त्यहाँ परेको छ र अरू थप पैसाको लागि अहिले प्रयत्न भइरहेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी दोबानेको 12 नम्बरको दोबानेको पुल, पक्की पुल निर्माणको निमित्त बजेट परेको कुरा पनि म यहाँ राख्न चाहन्छु। कुमारी शहीद पार्क जो बेलकोट गढीकै सम्पूर्ण शहीदहरूको शालिग शहीदको चाहिँ पार्क निर्माणको कार्यक्रम, वैद्यवनको शहीद के अरे चाहिँ पार्क निर्माण लगायतका थुप्रै योजनाहरू अहिले चाहिँ अगाडि बढेको छ। तिनपिप्ले कुमारी कोलपुटार सडक खण्ड लगायतका जो चाहिँ निरञ्जनाको मन्दिरदेखि थुप्रै योजनाहरू अहिले सम्बोधन भएका छन् र यो मैले यहाँ छोटो समयमा यी योजनाहरूको बारेमा तपाईँहरूलाई राख्न सम्भव छैन। मैले एउटा लिस्ट यहाँ तयार गरेर ल्याइदिएको छु, तपाईँहरूले चाहँदाखेरि मेयर साहबकोमा त्यो मैले छोडिदिएको छु, त्यहाँ तपाईँहरू हेर्न सक्नुहुने कुरा म राख्दै योजनाहरूमा हाम्रो तर्फबाट सक्ने प्रयत्न हामी गर्ने कुरा, लागिरहने कुराको प्रतिबद्धता पनि म व्यक्त गर्दै नगरपालिकालाई आवश्यक पर्दाखेरि हामीले सङ्घको सरकारको तर्फबाट यसका समपूरक र विशेष अनुदानका कार्यक्रमहरूमा पनि पहल भएको कुरा चाहिँ म यहाँहरूको बिचमा राख्दै मेरो तर्फबाट गर्नुपर्ने प्रतिबद्धता चाहिँ गर्ने सहयोगको निम्ति म लाग्नेछु र यहाँहरूकोसँग साथमा लाग्ने कुराको प्रतिबद्धता पनि जाहेर गर्दै आजको यो नगरसभामा मलाई निमन्त्रणा गरेर यहाँहरूको बिचमा जो चाहिँ केही विषयहरू राख्ने जो अवसर प्रदान गर्नुभयो, नगरका मेयर जगतबहादुर गुरुङ, उपमेयर लगायतको शिव दाहाल लगायतका सम्पूर्ण नगरसभाका टिमलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै फेरि पनि यो नगरसभाको भव्य सफलताको शुभकामना र अहिले बन्ने नीति कार्यक्रम र बजेटले बेलकोटगढी नगरपालिकालाई अगाडि बढाउनका निम्ति, यसको भविष्य निर्माण गर्नका निम्ति महत्त्वपूर्ण बजेट निर्माण भएर अगाडि बढ्नेछ। त्यसको चाहिँ सफलताको शुभकामना र बधाई व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।